पाथिभरा अनलाइन टेलिभिजन प्रस्तुत गर्दछ साहित्यिक कार्यक्रम कथामाला। नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, पाथिभरा अनलाइन टेलिभिजनद्वारा प्रस्तुत हाम्रो साहित्यिक कार्यक्रम कथामालामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै कथावाचिका सविना मानन्धर। शब्दमा जीवन, भावनामा गहिराई अनि कथामा आत्मा, यही हो कथामालाको भावना। जीवनका कथा सुन्दा मनका रहरहरू हराउँछन् शब्द शब्दमा र शब्दहरू बन्न पुग्छन् आत्माको भित्री तरङ्गको सङ्गीत बनी अन्तरङ्गमा। यही सुन्दर यात्रा हो कथामाला। आजको कथाको शीर्षक छ पहिलो प्रेमको पहिलो कम्पन, जुन नामी साप्ताहिक पत्रिकाबाट साभार गरिएको कथा हो, जसका स्रष्टा हुन् संवेदनशील कथाकार दिपक विवश आँशु। कथा यसरी सुरु हुन्छ। काठमाडौँ उपत्यकाको उत्तर पूर्व दिशातिर पहाडसँग टालटुल भएर फैलिएको सिन्धुपाल्चोक जाने नाका अर्थात् जर्सिङ पौवा, एक ऐतिहासिक विविध जाति र जनजातिको बस्ती। वज्रयोगिनीको गुफा, पुराना ढुङ्गा माटोको गल्ली, ससाना पहाडी घर, बिहानै उठ्ने भान्साको धुवाँ, परम्पराको सुगन्ध, ती सबले जर्सिङ पौवालाई आफ्नै रङ दिन्थ्यो। त्यही बस्तीभित्र दुई परिवार बस्दथे। एउटातिर सम्पन्नता, प्रतिष्ठा र प्रभाव बोकेको पूर्व प्रधान पञ्चको परिवार, अर्कोतिर सामान्य आर्थिक हैसियतमा चलेको राजन बस्नेतको घर। घरको दूरी धेरै थिएन, तर सामाजिक उचाइको दूरी निकै लामो थियो। प्रधान पञ्चकी छोरी शर्मिला थापा निकै सुन्दर थिइन्। दुईवटा रिबनले बाँधिएको चुल्ठो, हाँस्दा गालामा नाचिने डिम्पल अनि तेजिलो अनुहार। त्यतैतिर राजन शान्त, भद्र, कम बोल्ने, मनैले सबैलाई जित्ने स्वभाव। विद्यालयको बाटो, काखाको चौर अनि खेलको मैदानमा उनीहरू सँगै भेटिन्थे। टिफिनमा घरबाट ल्याएको आलुको अचार शर्मिलाले राजनलाई खुवाइदिन्थिन्। राजनको आमाले बनाइदिएको गुन्द्रुकको झोल उनले दिए। यति बेला उनीहरूलाई प्रेम के हो थाहा थिएन, तर कसैलाई देख्दा मन उज्यालो हुनु भनेको प्रेमभन्दा कम थिएन। दुवै काजी खानदानका नै हुन्। दुवैको परिवारको आफ्नै शान थियो गाउँमा। कक्षा 8 सम्म उनीहरू सँगै पढे। प्रेमको गन्ध फैलिन थालेपछि गाउँमा कुरा चल्न थाल्यो। मान प्रतिष्ठाको गोरेटोमा चलिरहेका शर्मिलाका बुबालाई यो नजिकपन मन परेको थिएन। अन्त्यमा निर्णय गरियो शर्मिलालाई काठमाडौँ पठाउने। पढाइ, भविष्य र समाज के भन्छ को बहानामा उनीहरूलाई अलग पारियो। छुट्ने अघिल्लो दिन साखुमा उनीहरू अन्तिम पटक भेटिएका थिए। शर्मिलाले बिस्तारै भनिन्, म काठमाडौँ जाँदैछु, कहिले फर्कन्छु थाहा छैन। राजनले आँखा रसाउँदै भने, जति समय लागे पनि फर्केर आउनु, म यहाँ नै हुनेछु। दुवैले अन्तिम पटक हेरिरहेका आँखामा एउटा डर थियो। यो भेट नै अन्तिम त हुने होइन। शर्मिला काठमाडौँ गइन्। उच्च शिक्षा, नयाँ वातावरण, नयाँ मान्छे, जीवन फेरिँदै गयो। राजनले पनि जर्सिङ पौवामा एसएलसी सकेर पछि काठमाडौँ आए। त्यति बेलासम्म दुवै अलग अलग यात्रामा आकाश र धरती जस्तै टाढा भइसकेका थिए। समय बगिरह्यो। दुवैको विवाह भए।
शर्मिलाको विवाह बेलायत बसेका नेपाली ब्रिटिस आर्मीका युवासँग भयो। राजनले पनि मागी विवाहमा मनैदेखि माया गर्ने साथी पाए। दुवैको घर परिवार, जिम्मेवारी, जीवन सबै सामान्य ढङ्गले चले। लगभग 25-30 वर्ष बितिसकेको थियो। शर्मिलाका श्रीमान बेलायतमै प्राय हुने हुँदा उनी नेपालमा एक्लो महसुस गर्न थालिन्। भावनात्मक खालीपन, मनको थकान सबैले उनलाई चस्मा हटाउन नदिई पीडाका बादलले छायो। यतिबेला एउटा सामाजिक संस्थाको कार्यक्रममा सहभागी हुनुपर्ने भयो। त्यही कार्यक्रमले 30 वर्ष अघि अलग गरिएका दुई जीवनलाई फेरि मिलाउने द्वार बन्यो। हलको ढोका खोलेर उनले भित्र छिर्नासाथ पछाडिबाट उभिएको एक पुरुषले फर्केर हेर्यो। उनी राजन थिए। समयले अनुहार परिवर्तन गरेको थियो। नजरको मिठास जस्ताको तस्तै थियो। दुवै एकछिन निहालेर हेरे। तिमी? शर्मिलाको आवाज फुसफुसाए झैँ निस्कियो। हो, म नै। राजनको आवाज पुरानै कोमलतामा भरिएको थियो। कार्यक्रम सकिएपछि उनीहरू क्याफेतिर गए। धेरै बोलेनन्, तर धेरै कुरा मनभरि उम्लिए। वर्षौं अघि नबोलिएका शब्दहरूले फेरि हल्ला गरिरहेका थिए। राजनले मुस्कुराउँदै भने, त्यो उमेरमा के थाहा हुन्थ्यो र, एउटा कुरा भने म कहिल्यै बिर्सिन। के? तिम्रो चुल्ठो हल्लिन्थ्यो। त्यो सम्झनाले कहिलेकाहीँ मन फुलाइदिन्थ्यो। शर्मिला हल्का लजाइन्, हल्का दुखी भइन्। भावनाहरूले फेरि बाल्यकालको घर ढकढकाएको जस्तै भयो। त्यसपछि उनीहरूको भेटघाट बढ्दै गयो। कहिले बौद्ध, कहिले न्यु रोड, कहिले साखु, क्याफे, रेस्टुरेन्ट, कतै कतै पुरानो स्मृतिले तान्यो, कतै नयाँ वातावरणले। सामाजिक कार्यक्रमहरूमा उनीहरू सँगै सहभागी हुन थाले। नेपालकै विभिन्न जिल्लामा आयोजित कार्यक्रममा पनि देखिन थाले। धेरैले टिप्पणी गरे, कहिले दुष्ट नजरले हेरिन्, तर उनीहरू आफ्नै सीमामा रहे। उनीहरूको भेटघाट कुनै अनैतिक सम्बन्ध होइन। वर्षौं अघि टुटेको मनको अधुरोपनलाई बाँड्ने एउटा सहारा मात्र थियो। शर्मिलाले एक दिन सोधिन्, हाम्रो सम्बन्धलाई तिमी के मान्छौ? राजनले नरम स्वरमा भने, यो सम्बन्ध पुरानो समयको सम्मान हो। माया त छ, तर यो माया जीवनसँग होइन, स्मृतिसँग जोडिएको छ। दुवैले परिवारलाई सम्मान गर्दै सीमाभित्र बस्ने निर्णय गरे। समाजले जे भने पनि उनीहरू आफूलाई थाहा थियो, उनीहरूको सम्बन्ध शुद्ध थियो, भावनात्मक थियो, मानवीय थियो। एकपटक जर्सिङ पौवा पुगेपछि पुरानो स्कुल, पुरानो बाटो, पुरानो पसल सबै हेर्दै शर्मिलाले सोधिन्, यदि त्यतिबेला हामी नछुटेका भए के हुन्थ्यो होला? राजनले लामो सास लिए। सयौं सम्भावना, खुसी पनि हुन्थ्यो, दुखी पनि। एउटा कुरा निश्चित, हामी आज जस्तो भेटघाटमा यति धेरै अर्थ भेट्दैनथ्यो। जर्सिङ पौवाको चिसो हावाले चुल्ठो हल्लाए झैँ पुराना स्मृतिहरू फेरि बग्न थाले। उनीहरूको भेटघाट त्यसपछि अझ भावनात्मक तर संयमित बन्यो। कार्यक्रम, यात्रा, घुमफिर धेरैचोटि सँगै। राजनले स्टेज पछाडिबाट शर्मिलालाई हेरिरहँदा उनलाई लाग्थ्यो, यति वर्षपछि पनि उनी यत्तिकै उज्यालो छिन्। शर्मिलाले माइकबाट अन्तिम वाक्य बोलिन्, जीवनमा केही सम्बन्ध कहिल्यै समाप्त हुँदैनन्, तिनीहरू केवल रूप बदलन्छन्। उनी बोलिरहँदा उनको नजर राजनमै टिकेको थियो।
जीवन र सम्बन्धका गहिरा मोडसँग जुत्दा जुत्दै एक दिन उनीहरूले मनमा नै स्वीकार गरे, प्रेम मर्दैन। कहिलेकाहीँ प्रेमलाई बाँच्न दूरी नै औषधि हुन्छ। साखुको साँझ फेरि पहाड मुनि झर्दै थियो। पुरानै हावा चलिरहेको थियो, 30 वर्ष अघि जस्तै। राजन र शर्मिला त्यही पुरानो बाटोमा उभिएर एक अर्कालाई हेर्दै थिए। यसपटक उनीहरूले बुझिसकेका थिए, यो भेट अन्त्य होइन, यो केवल सम्झनाको निरन्तरता हो। जीवनले एकपटक छुटाएको थियो, फेरि मिलायो। तिनीहरू अब प्रेमी होइनन्, एक अर्कालाई मनैदेखि बुझेका, सम्मान गरेका, जीवनका खाली ठाउँ भरेका साथी, मात्र साथी। र अन्तिम मौनतामा उनीहरूले मनमा नै भने, प्रेम कहिले मर्दैन, केवल उसको रूप बदलिन्छ। कथा समाप्त।